460। धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ। प्लिज मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी।
फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ अरे कि, त्यही भएर मलाई रुन आउँदैन। हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन।
गीत एकदम दामी छ, साँच्ची नै कसम यस्तो दामी छ। एकचोटि हुटिङ हानिदिउँ त गीत कसलाई मन पर्यो? दामी गीत छ है।
Thank you, thank you.
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन। पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ, करतुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ क्या मान्छेहरूलाई। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ,
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त, मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
होइन, म तपाईँको म्याम, म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ। प्लिज मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500वटाभन्दा बढी काम गरेका छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेका थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छे हो, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन,
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसै हो भने त अनुप
त्यही त पारिश्रमिकको कुरा नगरौँ। तर अघि सुन्नु न, म आउँदैछु, मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट नि पैसा निक्लेको थियो कि, आज तपाईँको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न।
मेरो हाम्रो अगाडि साम्पेजीले भन्नुभयो पैसैको कथा हो हाम्रो, होइन? पकेटमा त छैन होला, मेरो पकेटमा त छैन, अरू कति
एकचोटि छाप्नु न प्लिज, कति निक्लिन्छ क्या? नरेशजीबाट जाउँ न यता साइडमा।
ल एकपटक
आइडिया सही नै लाग्यो।
Very good.
कति हजार निस्क्यो दाइ?
सबभन्दा ठुलो कुरा त कार्ड निस्क्यो मेरो बा आमाको फोटो भएको।
दाइ उताको कार्यक्रमको होला।
आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु। यहाँ चाहिँ धेरै रहेन सर, त्यही 37-38 सय।
कति रहेछ दाइ तपाईँकोमा?
हजुर, मेरोमा त्यही 3700 जति रहेछ।
ओके, बाबुकोमा छैन।
म त स्टुडेन्ट हो, मसँग छैन।
विराटनगरदेखि आएको, पैसा अलिक बढी नै छ।
बाबुजी,
म त रामहरि गुरुको गाडीमा आएको, पैसै बोकेको छैन।
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग।
गलाको
मसँग अहिले खल्तीमा एक रुपियाँ पनि छैन, नगद छैन। नगद त्यो होला, त्यो भयो होला।
420 निस्केन।
460। अनि वर्षाको त केही छैन। मुनालजीको तपाईँ?
सबै गइसक्यो, म त भदौ छ माग्ने।
एउटा कुरा हामीले धेरै पटक प्रोग्राम गऱ्यौँ। अनुप कहाँ छ अहिले? भर्खर त्यहीँ थियो, अनुप कहाँ गयो? ए हाम्रो अब मैले अहिले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, मेरो अत्यन्तै नजिकको भाइ यो माग्ने राजा भन्ने सबैभन्दा पहिला दिएको छ अनुपले है। अनुप भन्न मिल्छ कि मिल्दैन थाहा छैन, उसले कहाँबाट हो थाहा छैन। दाइ यो माग्ने राजा तपाईँको फिल्मको कथा जब उसले मैले अलिअलि सुन्यो, उसले म भन्छु सुन्यो, सुनिसकेपछि म मैदेवी बुइगलमा बसिरहेको थिएँ। दाइ कहाँ भने मैदेवी भने आयो, तपाईँको फिल्मको नाम के, नामै खोजिरहेको छौ हामीले, यो नाम छ नगद नारायण अथवा के के भन्ने दुई चारवटा कुरा भइरहेको थियो। तपाईँको फिल्मको नाम माग्ने राजा राख्नुहोस् भनेर भन्यो। भनिसकेपछि मैले तुरुन्तै उहाँलाई फोन गरेँ, भाइ फिल्मको नाम माग्ने राजा बवाल हुन्छ यार भने उहाँले हुन्छ दाइ हुन्छ भन्नुभयो। अनि मुनालजीलाई फोन गरेको, मुना अरे दामी हुन्छ यार भन्नुभयो। त्यसरी नाम राखेको गुरु हो। के भन्छ नाम राख्नेलाई? पण्डित। पण्डित।
अनुपले यो कुरा नभन्नु दाइ भनेर भनेको थियो। अब त्यो कस्तो संयोग पऱ्यो भनेदेखि हामीलाई त्यो पहिले नै जति बेला अनुपले यो चिज टाइटल चाहिँ हामीलाई सेयर गरेको थियो त्यति बेला हाम्रो मेमोरीमा चाहिँ थिएन है त्यो सबै चिजहरू। हाम्रो चाहिँ स्टोरीसँग चाहिँ मिल्ने नामहरू हामी खोजिरहेको थियौँ, के नाम होला के नाम होला भनेर बाउन्सिङ बोर्ड चलिरहेको थियो। अनि फ्याट्ट यस्तो यस्तो कथा हो भनेर भनेपछि ए तपाईँ दाइ तपाईँहरूको फिल्ममा चाहिँ यो नाम जाने रहेछ भनेर चाहिँ अनुपले सजेस्ट गरे हो है। बाँकी चिज चाहिँ अब अरू प्राविधिक चिजहरू छ, त्यो नाम लिने ओर्ने चिजहरू चाहिँ।
ल निमेशको क्वेसन।
मेरो बाबुल सरलाई क्वेसन है, तपाईँले यो गीत गाइरहँदा यो गीत लेखिरहँदा कुनै दिन म पनि यसरी नै पैसा कमाएर उडाएर हिँड्छु भन्ने सोच्नु भएको छ कि थिएन?
मलाई त पैसा उडाउनु जरुरतै छैन। एउटा लुगा किन्यो भने एक वर्षलाई पुग्छ, पैसा त बच्ने मात्रै हो मेरो त, सपनै छैन पैसा उडाउँछु भन्ने।
त्यत्रो पैसा बचाएर चाहिँ के गर्ने बाबु सर?
भोलि पर्सि बिहे गर्ने, अनि एउटा घर बनाउने, अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा, अनि छतमा बसेर प्रकृतिको हावा खाएर बस्ने।
अनि यो लास्टमा बाबुलले पैसा उडाउने हो?
हजुर,
बाबुलजीले बिहे गरेपछि पैसा उडाउने हो, अहिले नउडाउने?
श्रीमती पर्ले नि त पैसा उडाउने।
अनि यो लास्टमा म्यासेज अथवा सन्देश भन्ने खान यो पहिले नै सजग भएको हो कि के हो यो कुरा?
केमा?
गीतमा विवाद आउँछ भनेर सजग हुनुभएको हो कि लास्टमा सन्देश र
अब यो त रमाइलोको लागि बनाइएको गीत हो, विवाद आए पनि के नै गर्नु छ र, रमाइलो मान्दै विवाद गर्ने।
मेरो प्रश्न चाहिँ डिरेक्टर साहबलाई छ। यताबाट यता यता।
ए
यहाँनिर हामीले यो अब बेला भएको छैन कि के हो मलाई थाहा भएन। जस्तो पहिला मिस पबीको हामीले न्युज पनि बनायौँ, उहाँ फिल्मबाट निक्लिनु भयो भन्ने कुरा होइन।
हजुर
जस्तो यो प्रचार सामग्रीमा जतिसम्म अहिले भइरहेछ, केदार घिमिरेलाई मात्र चाहिँ हिरोइजम गरेर जुन प्रचार भइरहेको छ फिल्मको, अनि यहाँ हामीले मिस पबीलाई पनि देखेनौँ। कति ठाउँमा हामीले प्रचार सामग्रीमा मिस पबी मिसिङ भइन् भनेर पनि समाचारहरू आइरहेछ।
यो के हो एकचोटि भनिदिनुहोस् न।
यस मिस पबीको कुरा मैले त कहीँ पनि भनेको छैन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन घटेको छ।
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ, उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे ओ त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु भएको सर।
तपाईँहरूको कन्भर्सेसन हुन्छ, तपाईँहरूको कुराकानी हुन्छ?
हजुर
बोलाउनु भएको थियो, निम्तो गर्नु भएको थियो?
यस्तो उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने राजासँग मात्रै, माग्ने बुढासँग, केदार घिमिरेसँग मात्र रिलेटेड भएको हुनाले अरू कलाकारहरू धेरै बोलाएको छैन, म क्षमा चाहन्छु होइन। मैले वर्षाजीलाई पनि मैले रिक्वेस्ट गरेर किन बोलाएको भने उहाँ यो फिल्मको लिड हिरोइन हो, लिड एक्टर हो, त्यो भएको हुनाले तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो, त्यो भएर नबोलाएको हो।
यो
भोलि बोलाउने अवस्थामा बोलाउँछु, किन नबोलाउनु, ट्रेलरमा बोलाउँला, फिल्ममा प्रिमियर गऱ्यौँ भने प्रिमियरमा बोलाउँला।
मिस पबीले एक्टिङ गर्न सकिनन् भन्ने प्रचारबाजी भएको थियो, यो कुरा चाहिँ कहाँबाट आएको? टिमबाट आयो कि बाहिरबाट आयो?
तपाईँले भने सुने मैले, मलाई थाहा थिएन, मैले यो कुरा त मैले सुनेकै छैन बहिनी,
यत्रो धेरै
ल डिरेक्टर साहबलाई नै चाहेको कुरा म सोध्छु है त।
मैले सुनेकै छैन, मलाई थाहा छैन यो कुरा। तपाईँले भन्नुभयो अहिले सुने। हजुर कसले सोध्ने हो, कता?
यही प्रसङ्गमा तपाईँले यो गीतभन्दा बाहिर नजाऊँ भन्नुभयो, म गीतमै रहेर चाहिँ एउटा प्रश्न गर्छु।
ए प्लिज प्लिज।
यो गीतको पोस्टर जुन हिजो सार्वजनिक भएको थियो त्यसमा चाहिँ वर्षाजीलाई देखेको छ, गीतमा चाहिँ हामीले उहाँलाई कतै देखेनौँ, किन होला?
होइन गीत तपाईँलाई के लाग्छ, सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
होइन, उहाँ फिचर हुनुहुन्छ नि त पोस्टरमा।
फिल्मभित्र त हुनुहुन्छ, हिरोइन हो उहाँ, मेन रोल हो उहाँको।
ल मेरो एउटा केदार दाईलाई छ, अनि त्यसपछि मैले सकेँ। ल जस्तै यो अघि शीर्षकको कुरा भयो माग्ने राजा होइन, यो माग्ने राजा अनुपजीबाट गयो भन्ने कुरा पनि उहाँले डिरेक्टर साहबले गर्नुभयो।
हजुर हजुर हजुर।
यो पहिले चाहिँ दिपकजीहरूले बनाउन लाग्नु भएको थियो यो शीर्षकमा फिल्म भन्ने हामीले सुनेका थियौँ, यो चर्चा पनि राम्रै भएको हो। यसमा चाहिँ उता छक्का पन्जा टिमको असन्तुष्टि छ कि छैन यो माग्ने राजा यो शीर्षकलाई लिएर?
त्यसमा छैन, हामी सँगसँगै छौँ, तपाईँहरूले देखिरहनु भएकै होला। हिजो अस्ति पनि हामी दिपक दाई हामी सँगसँगै छौँ, दिपादीसँग पनि सँगसँगै हिँड्दा हुन्छौँ। हाम्रो त्यस्तो केही पनि छैन। भदौ 6 गते माग्ने राजा।
यस्तो हो सर, अझ उहाँलाई त केही पनि थाहा थिएन। जब हाम्रो कुरा भयो, हामीले दर्ता गरिसकेपछि मैले मुनालजीलाई फोन गरेर दाङ मुनालजी यो नाम राख्ने भनेर भनिसकेपछि हुन्छ भनेर भोलिपल्ट मुनालजी आउनुभयो, आएर दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि मात्रै हामीले केदारजीलाई यो नाम राख्ने भयो है भनेर भन्दा त्यसपछि थाहा पाउनु भएको उहाँले।
वर्षाजीलाई दिउँ न त एकचोटि, वर्षाजीको पनि बोली सुनौँ न। वर्षाजी, यो गीत बबाल सबैले तारिफ गरे, तपाईँलाई चाहिँ लोभ लाग्यो कि लागेन?
कता हुनुहुन्छ?
यसमा फिचर हुन पाइनँ भन्ने लोभ लाग्यो कि
यता अँध्यारोमा
ए हजुर हजुर,
लागेन?
काली हुनुहुन्छ, देख्नुहुन्न।
के भन्नुभयो क्वेसन नै हजुरलाई खोज्दा खोज्दा क्वेसन।
गीत बबाल भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै अवेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
माग्नु दाइ, ओके, सो यो फिल्मको स्टार्टिङदेखिबाट नै पैसा पैसा पैसा, गीतमा पनि पैसै पैसा होइन, जताततै पैसा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सुनौँ न एकचोटि माग्नु दाइलाई।
हजुर, त्यही नै हो, भदौ 6 गते माग्ने राजै हो।
भदौ 6 गते माग्ने राजा।
एउटा प्रश्न, अहिले ट्रेन्डमै यस्तै यस्तै खालका गीत छन् होइन, अलिकति डिफ्रेन्ट ट्र्याकका गीतहरू चाँडै खेलेको छ, तर यो गीतलाई छन्द न बन्दको गीत भनेर भने तपाईँ के भन्नुहुन्छ?
छन्द त मिलेको छ नि। छन्द भनेको चाहिँ कस्तो हुन्छ भने
तपाईँको युट्युबको कमेन्टमा 6वटामा छन्द न बन्दको गीत भनेर आइसकेको छ।
अब यस्तो हुन्छ, अब मन नपर्ने मान्छेले चाहिँ सुने किन्यो भने पनि फलाम भइदिन्छ क्या। यो त पप ऱ्यापिङ बिटमा हो। अहिले छन्द नमिल्या भन्नेलाई चाहिँ जस्तै जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको खुद्रामा भन्यो भने चाहिँ त्यो छन्द नमिलेको हुन्छ। म त सुतेर उठेको पैसामा भनेपछि त्यो छन्द मिल्यो।
एउटा अन्तिम प्रश्न ल वर्षालाई, वर्षाको तर्फबाट। वर्षा, अब अहिले रिसेन्टली एकदमै तपाईँको स्ट्याटसको एकदम धेरै चर्चा पनि छ, भन्न मिल्छ भने अलिकति स्ट्याटसको बारेमा र तपाईँलाई एकदमै रुन नआउने भनेर जुन एउटा आरोप लगाइएको छ त्यो कुरालाई चाहिँ कसरी भन्नु, साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै? यति हो।
अलिकति प्रसङ्ग बाहिरको कुरा भयो। अलिकति के भन्न चाहन्छु भने सानो कुरा चाहिँ बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ अरे कि, त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन। भदौ 6 गते माग्ने राजा।